देशको यति ठुलो भूभाग इन्डियाले रातारात आफ्नो देशमा गाभ्दाखेरि पनि कसरी सह्य भएको हुन सक्छ यहाँका शासकहरूलाई? तर हाम्रो पार्टी नेकपा माओवादी केन्द्र आज मात्रै होइन, 10 वर्षे जनयुद्धमा पनि यो देशको देशभक्तिपूर्ण आन्दोलन, या यो देशका सम्पूर्ण कामदार जनताहरू, शोषित पीडित जनताहरू र यो राष्ट्रियताको पक्षमा लड्दै आइरहेको यहाँहरू सबैलाई अवगत छ। अझै पनि हाम्रो बाँकी जीवन यो परिवर्तन, राष्ट्रियता र आमूल परिवर्तन र राष्ट्रियताको पक्षमा हामीले यो सिङ्गो जीवनलाई समर्पित गर्ने लक्ष्य बोकेका छौँ र हामी कहिल्यै पनि यो राजनीतिबाट छाकेका छैनौँ। त्यसले गर्दाखेरि आदरणीय जनसमुदायहरू, आज फेरि सबै जनसमुदायहरू नयाँ ढङ्गबाट जुर्मुनाउनु पर्ने बाध्यता आएको छ। जति बेला अङ्ग्रेजले भारतमा बसेर नेपालमाथि आक्रमण गर्दै थियो, त्यति बेला नेपाली महिलाहरू बच्चाहरू काखमा बोकेर कन्तमूल र पानी मात्रै खाएर तपाईँको चाहिँ उनीहरू नाला पानीमा लडेका थिए। ती बहादुर नेपालीहरू आज पनि त्यसरी नै लड्नको निम्ति तयार छन् र त्यसको नेतृत्व गर्ने कुनै शक्ति नभएकोले अहिले नेकपा माओवादी केन्द्रले त्यो सम्पूर्ण देशभक्त जनताहरूको नेतृत्व गरेर यो आन्दोलनको अगुवाई गर्नेछ। र यदि देशको रक्षाको निम्ति पार्टीले हतियार बोक्नु पर्यो भने हाम्रो पार्टी त्यो हतियार बोक्न पनि तयार छ। र यहाँका भारतीय दिल्लीका दूतहरू सत्तामा बसेर अहिले जसरी एउटा औपचारिक पत्र लेखेर उनीहरू चाहिँ जनताको आँखामा छारो हाल्न गइरहेका छन्, यदि उनीहरूको चाहिँ त्यो ढङ्गको यति हरकत हो भने ती भारतीय दलालहरू, ती दिल्लीका सिपाहीहरूले तुरन्त सत्ताबाट राजीनामा गरून्। हामी यो देशको सत्ता हामी सञ्चालन गर्न सक्षम छौँ र आम जनतासँग मिलेर हामी यो देशमा नयाँ ढङ्गले सत्ता सञ्चालन गर्न पनि हामी सक्षम र योग्य छौँ भन्ने कुराकानी हामी दाबी गर्न चाहन्छौँ। आदरणीय जनसमुदायहरू, भारतले पनि यो नबिर्सोस् कि आज यदि गोर्खा पल्टन भारतमा नहुने हो भने भारतको नाप नक्सा विश्वको कुनै पनि तपाईँको चाहिँ नक्सामा हुने छैन। विश्वको नक्साबाट भारतको चाहिँ नक्सा गायब हुनेछ र अहिलेको भारतको नक्सालाई बचाइदिने काम पनि गोर्खा पल्टनले गरेको छ, गोर्खाली सेनाले नै गरेको छ। यदि गोर्खाली सेना थिएन भने आज यो संसारमा कहीँ भारत भन्ने देश हुने थिएन, इन्डिया भन्ने देश हुने थिएन, हिन्दुस्तान भन्ने देश हुने थिएन, कि पाकिस्तान भन्ने देश हुन्थ्यो कि अरू नै भन्ने देश हुन्थ्यो। र भारत अथवा हिन्दुस्तान भन्ने देश बचाउने पनि नेपाली गोर्खालीहरू नै हुन्। र आज ती गोर्खालीहरूले लगाएको त्यो गुणलाई लात हानेर मोदीले आफ्नो च्यान आफै खनिराखेको छ। र अहिले ती गोर्खाली सेनाहरू मोदीको मात्रै रक्षा गर्दैनन्, यदि नेपालको मातृभूमिलाई बलात्कार गरिन्छ भने ती गोर्खाली सेनाहरूले आफ्ना हतियारहरू मोदीतिरै सोझ्याउन बाध्य हुनेछन्। त्यसले गर्दाखेरि हरेक घरका नेपाली आमा बुबाहरूले अब भारतको चाहिँ मोदीको गुलाम बन्ने होइन, आफ्नो देशको स्वाभिमानको रक्षा गर्ने। र यदि भारतले नेपाललाई चाहिँ एउटा दुश्मनी गर्छ भने आफ्ना छोराछोरीहरूले ती हतियारहरू त्यहाँका भारतीय शासकहरूको विरुद्धमा तेर्स्याउनको निम्ति सबैले अपिल गर्नेछौँ र हामीहरूले पनि त्यही अपिल गर्नेछौँ। त्यो भएको कारणले गर्दाखेरि आदरणीय जनसमुदायहरू, अब नेपाली जनताहरू बिउजिसकेका छन्। आज हामी यो गौशालामा मात्रै होइन, देशका विभिन्न ठाउँहरूमा यो विरोध सभा भइरहेको छ र यदि हामीलाई बाध्य पारिन्छ भने भारतको विरुद्धमा हामीले हतियार उठाएर सशक्त ढङ्गले लड्नको निम्ति पनि हाम्रो पार्टी तयार छ र सम्पूर्ण जनसमुदायलाई त्यसको निम्ति तयार हुनको निम्ति म हिमाल पहाड तराईका आम जनसमुदायलाई, सम्पूर्ण देशभक्त जनसमुदायलाई, सम्पूर्ण कामदार शोषित पीडित जनसमुदायलाई हाम्रो पार्टी अपिल गर्न चाहन्छ। त्यो भएको कारणले गर्दाखेरि आदरणीय जनसमुदायहरू, यति बेला हाम्रो देशको राष्ट्रियता ठुलो खालको एउटा खतरामा छ र यो खतराबाट मुक्त दिलाउनको निम्ति यहाँका शासकवर्गहरू जति बेला ओली शक्तिमा आउँछन् उनीहरूले एउटा न एउटा खालको राष्ट्रघात गर्छन्। जति बेला ओली 51-56 सालमा सायद हुन सक्छ, उनी गृहमन्त्री थिए त्यति बेला महाकाली सन्धि गरेर नेपालका नदी नालाहरू भारतलाई सुम्पिए। अहिले ओली प्रधानमन्त्री छन्, उनले लिपुलेख, तपाईँको चाहिँ लिम्पियाधुरा र कालापानी क्षेत्र, समग्र क्षेत्र अहिले भारतलाई उनले चाहिँ बुझाएका छन्। यदि उनले बुझाएका थिएनन् भने उनी किन बोल्न सक्दैनन्? उनी कहाँ लुकेर बसेका छन्? सारा जनताहरू अहिले सडकमा छन् भने ओली कुन दुलामा लुकेर बसेका छन्? शासकहरू अहिले कहाँ लुकेर बसेका छन्? अब हामीले भारत विरुद्ध मात्रै होइन, यहाँका शासकहरूका ढाड भाँच्नको निम्ति पनि हाम्रो पार्टी आन्दोलनमा उभिनेछ र आम जनसमुदायलाई यो देशभक्तिपूर्ण, यो देशको राष्ट्रिय स्वाधीनताको आन्दोलनमा सहभागी हुनको निम्ति अपिल गर्दै आगामी कार्यक्रमहरूमा यहाँहरूको चाहिँ सक्रिय सहभागिता रहनेछ भन्ने विषयमा पूर्ण ढङ्गले विश्वास राख्दै र यो आन्दोलन हाम्रो भर्खर सुरु भएको छ, यो आन्दोलन देशव्यापी रूपमा जारी छ र यो आन्दोलनमा सामेल हुनको निम्ति सबैलाई अपिल गर्दै मेरो छोटो भनाई यहीँ अन्त गर्ने र यो कार्यक्रम पनि यहीँ समापन भएको घोषणा गर्दछु। सबैलाई क्रान्तिकारी अभिवादन र नारा लगाउनको निम्ति अन्त्यमा म हाम्रो नेवा ताम्सालिङका।